के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै आजको मुख्य न्युज अन्तर्गत इन्डियाका चर्चित ऱ्यापर एमयुए बन्टाईसँग कोलाबोरेसन, भिटेन लिल झोलाको इन्टरनेसनल कोलाबोरेसन फेरि एकचोटि। सुरुमा भिटेन सम्बन्धी न्युज दिन चाहन्छु। भिटेनले लामो समयपछि आफ्नो अपकमिङ सङ चाहिँ सेयर गरेका छन् स्टोरीमा। कहिलेसम्म आउँछ यो सङ, म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
ए, एडिट हुँदैछ है। Something coming. Crazy shit.
पछिल्लो समय नेपाली आर्टिस्टहरूले अन्य बाहिरी हिपहप आर्टिस्टहरूसँग कोलाबोरेसन गरिरहनु भएको छ। धेरै चर्चित चर्चित ऱ्यापरहरूसँग कोलाबोरेसन, चर्चित चर्चित कोलाबोरेसनहरू पनि सार्वजनिक भइसकेका छन्। कसैले कोलाबोरेसन गर्न सक्ने नेपाली आर्टिस्टहरू को हो त बाहिरी आर्टिस्टहरूसँग, चलेको आर्टिस्टहरूसँग भनेर नाम सोध्यो भने लाउरे, दोङ, भिटेनको आउला। तर यो समयमा ऱ्यापर एके फायरको कृष्णसँग कोलाबोरेसन आउने र भर्खरीको न्युज अनुसार इन्डियाका चर्चित ऱ्यापर एमयुए बन्टाईसँग लाइका परियारले चाहिँ कोलाबोरेसन गर्ने भनेपछि नेपाली हिपहपको सिन तातिएको छ। धेरैजनाले यसलाई चाहिँ जोकको रूपमा पनि लिइरहनु भएको छ। कहिलेसम्ममा अनाउन्स हुन्छ अफिसियल्ली, म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। उता लिल झोला 8 महिनापछि इन्टरनेसनल कोलाबोरेसन लिएर चाहिँ ब्याक हुँदैछन्। इन्डियाको चर्चित ऱ्याप क्रु सेभेन बन्टाइजको मेम्बर योकु बिगसँग चाहिँ फिचर लिएर आउँदैछन् लिल झोला। अन्ना रहेको छ सङको टाइटल। टिजर आउट भएको छ, 34 सेकेन्ड लामो टिजर छ, जहाँ चाहिँ लिरिक्सको पार्ट भन्दा पनि म्युजिक भिडियोलाई बढी फोकस गरिएको छ। फुल सङ कहिलेसम्ममा आउँछ जानकारी दिँदै जानेछु। झापाली इजले रातो रानीको सङ कलाकारमाथि रियाक्ट गर्दै चाहिँ बोर लाग्यो, केटी भएर यतिको हाइप पाएको हो भनिसके पछाडि रातो रानीको विरुद्धमा स्ट्याटस लेख्नेको सङ्ख्या बढेको थियो। रातो रानीले यस्तो भनेर रिप्लाई पनि गरिरहँदा हिजोको लाइभमा यो सबै घटना देखिसके पछाडि झापाली इजले चाहिँ मैले गलत गरेको थिएँ कि भनेर भन्नुभएको थियो। अबको क्रममा हेर्न सक्नुहुनेछ।
अस्ति मैले गीत सुनेर होइन, गीत चलेको यो केटी भएर यतिको भ्युज आएको, मैले केटी भएर ऊ चलेको, ऊ केटी भएर उसको गाना यस्तो भएको भनेको होइन क्या, केटी भएर यति भ्युज आएको त्यति बेला मैले भने कि। तर साँच्चै भन्नुपर्दा त्यो नभन्नुपर्ने कुरो हो क्या गाइस। त्यो म्याच्योर्ड भएको मान्छे लजिक लगाएर सोच्ने हो भने त्यो मैले नै गल्ती बोलेको हो क्या गाइस। त्यसरी त्यो भन्ने कुरा होइन, जेसुकै भयो भने होइन। अब गाना चाहिँ गायो, पिला चाहिँ पिलै थियो, बोरिङ चाहिँ बोरिङ नै थियो होइन। तर त्यो भन्ने चाहिँ त्यो मान्छेप्रति चाहिँ त्यसरी मैले चाहिँ भन्नु नहुने हो। त्यो चाहिँ मेरो गल्ती हो जस्तो लाग्छ है। मेरो चाहिँ त्यो भन्ने काम हो। अब त्यो बाहेक अरूको कसले के के गर्छ भाइ, त्यो अरूको कुरा हो होइन। मेरो चाहिँ त्यो भन्ने काम हो, मैले त्यसरी भनिहाल्नु हुँदैन थियो, हुन्छ नि।
अब चाहिँ भने कविजी र दशा सम्बन्धी कोलाबोरेसनको अपडेट दिन चाहन्छु। उज्यालो आउट भएको छ, अडियोको रूपमा तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
उज्यालो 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 उज्यालो, तिमी छर्छौ उज्यालो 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 उज्यालो, तिमी छर्छौ उज्यालो उज्यालो।
त्यसै गरी अर्को सङ रहेको छ नेवारको तर्फबाट, हेलो मिस रहेको सङको टाइटल, म्युजिक भिडियोको साथमा यो सङ आउट भएको थियो।
हेलो मिस, तिमी नरिसाउन प्लिज, तिमी बिना अधुरो छ मेरो भएको सब चिज। नाइट क्यान्डल डिनर दुवै जाउँला अफिस, मैले कल गर्दा नेटवर्क तिम्रो किन not reach? Hello miss, तिमी नरिसाउन प्लिज।
त्यसै गरी भाग्याङ रेकर्डको युट्युब च्यानलबाट अर्को ब्याटल सार्वजनिक भएको छ। फ्लो एन्ड बार्सको पहाडी भर्सेस चक्कुको ब्याटल आउट भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
पहाडी, म राज गर्छु तँमाथि। पहाडी, तेरो बनाउँछु म समाधि। पहाडी, तँ मुजी बिग्रेको लाल गाडी। पहाडी, मेरो ठाउँमा।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट CR7 होर्राको लाइभबाट लिएको छु, जहाँ चाहिँ याबी the goat र क्रिजन चाहिँ गेस्टको रूपमा रहिरहँदा विभिन्न रमाइलो टपिकहरूमा कुराकानी हुँदा लिल डजले चाहिँ केही महिना अगाडि याबी द गोटलाई डिस गरिरहँदा लिल डज पनि त्यहीँ हुनुहुन्थ्यो र याबी द गोटलाई हानेकै डिस चाहिँ लाइभमा सुनाउनु भएको थियो। याबी द गोटले के भन्नुभयो अनि डिस कस्तो थियो, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। मैले इम्पोर्टेन्ट पार्टहरू राखिदिएको छु, फुल लाइभको लिङ्क तल हुनेछ।
लेख्न सक्छस् भने लेख हामी जस्तो कडक, पालो आउन दे यो गेमबाट हट, याबी the goat तेरो करियर नै चट।
सुन मेरो ऱ्याप सिधै पश्चिमबाट, तेरो गीत सुन्दा मेरो बुद्धि ह्याङ भएको छ। गाँजा गोटी खाएर मर्लास हड्डी बाहिर आछ, लुरे ज्यान बाछ। मलाई टक्कर दिने या लिएर आइज का छ। दुर्गेश थापा इन्सपायर तेरो ध्यान कता गाछ। नेपपको सिन खान हेर तेरो दाइ आछ। मान्छे पुरै फेक ब्रो, माइन्ड गर चेक ब्रो, सोचेर त लेख ब्रो, लिरिक्स तेरो कबाडी।
अनि यो मेरो मलाई डिस हान्ने ऱ्यापर पनि छ यहाँ।
My sense. Lil Does, Lil Does.
डगै रहेछ।
Does हो के ला?
सरी my होइन, लिल डजलाई पनि सपोर्ट गरिदिनु होला। अब तिमीले डिस त भइहाल्छ नि, होइन? के के हो होइन, डिस त भइहाल्छ, हानिहाल्छ। अब अन्जानमा उसले अब गल्ती गरिहाल्यो त अब के भन्ने त अब, होइन? उसलाई अब हान्नु मैले काट्नु मिलेन नि त, होइन?
गुड छ, राम्रो छ, राम्रो छ।
उसलाई त अब यसो उसलाई पनि ए दाइहरूले गरिरहेछ टाइपको हानेर यसो हुन्छ कि भने जस्तो होला नि त, के के हो? त्यही हो।
भिटेन कि लाउरे?
लाउरे दाइ।
लाउरे दाइ। उता?
भिटेन।
भिटेन है, ठिक छ। अब दुईजना पार्टनर, तर ओपिनियन अलिकति फरक। तर दुईजना बेस्ट आफ्नो ठाउँमा छ होइन, तर आफ्नो ओपिनियन। साकार or unique poet?
Unique poet.
Unique poet.
ठिक छ, यो चाहिँ मिल्यो है फेरि केटाहरूको होइन। ज्याम्सी और नवाज?
Oh shit.
होइन, ऊ त नवाज दाईकै फ्यान हो, मलाई थाहा छ होइन, किन नवाज दाईसँगै ऊ लगभग सिकेको पनि होला धेरै कुराहरू होइन, मैले हेरिरहेको हुन्छु, एउटै ठाउँको पनि होला पश्चिमकै होइन। ल भन नि त।
दाइ त काठमाडौँकै हो नि।
ए हो, पश्चिमको होइन, तर पश्चिमी टोनहरू गीत त पश्चिम टाइपको हुन्छ त भन्नाले कति गानाहरू त पश्चिमको लागि डेडिकेटेड पनि गाएको छ जस्तो लागेको छ मलाई, कि के हो?
हुनसक्छ खै दाइ, मलाई थाहा भएन, तर दाइको मैले बुझेअनुसार चाहिँ दाइको यहीँ काठमाडौँमा नै हो जस्तो लाग्यो मलाई।
होइन, पुर्खौली चाहिँ उता हो कि के थाहा?
खै पुर्खौली चाहिँ थाहा भएन।
हुनसक्छ। मैले
भन न, म त यो त याबीलाई त नसोद्धा पनि भयो अभियसली।
त्यही त।
अन्सारी दाई नै होला होइन, उता चाहिँ?
ए अन्सारी दाई ल।
होइन, मलाई चाहिँ फेरि अन्सारी दाई चाहिँ अलिक नेक्स्ट लेभलै लाग्छ क्या।
ट्र्याक पनि गरेको छु।
अँ दाइ, अब त्यो त
जेम्सी चाहिँ फेरि मेरो साथी हो होइन।
उहाँको पनि एकदम राम्रो छ म्युजिक।
भाइब त हो होइन, तर ल ओभरअल ठिक छ ल, केटाहरूको भइहाल्यो।
आजको लागि अपडेटहरू यति नै। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेटको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।